दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुको माझमा अतिथिको रूपमा निकै नै महत्त्वपूर्ण व्यक्तित्व निम्त्याएको छु। मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सदस्य साथै निर्वाचन आयोगको संयोजक कमल तामाङज्यूलाई आज हामी उहाँसँग रहेर नेपालको पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमहरूको बारेमा र मंगोल नेसनल अर्गनाइजेसनको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। दर्शकवृन्द, यतिखेर भने तपाईहरुले देखिराख्नु भएको छ टिभी स्क्रिनमा आजको हाम्रो अतिथि कमल तामाङलाई। यतिखेर उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद, जय मङ्गोल।
पछिल्लो समय जुन नेपालमा एक खालले जेनजी आन्दोलन भयो, त्यस पछाडि विकसित भएको राजनीतिक घटनाक्रमहरूलाई चाहिँ कसरी निहालिरहनु भएको छ?
वास्तवमा नेपालमा जुन किसिमको घटना परिघटनाहरू भयो, जुन जेनजीले गरेको आन्दोलनले नेपालको आर्य शासक वर्गहरूको पार्टीहरूलाई धुलो पिठो बनाएको अवस्था छ र यहाँ देखिएका दुई धार देखिएका छन्। आर्यहरूको शासक सत्ता धेरै वर्षदेखि यहाँ गरिरहेको हुनाले अब मङ्गोलवाद दर्शन आइसकेको छ। अब मङ्गोल नेसनल अर्गनाइजेसन उदयमान शक्तिको रूपमा नेपालमा प्रस्तुत भएको हुँदै आइरहेको छ। त्यस कारणले गर्दा अहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई उनीहरूले रोक्नका लागि विभिन्न काण्डहरू मचाउँदै आइरहेको अवस्था छ। तर जति पनि उनीहरूले गर्न हुने नहुने सबै थोक गरे पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न नसक्ने स्थितिमा पुगिसकेपछि यिनीहरूको दिन हराम भइरहेको अवस्था छ। नेपालको एक किसिमको मङ्गोलहरूलाई चाहिँ दबाउनका लागि यिनीहरूले 460 वर्षदेखि जुन क्रियाकलापहरू गरिरहेको अवस्था थियो त्यो अब सदाको लागि अन्त हुँदै आइरहेको अवस्था छ। यो चाहिँ हाम्रो महामानव डाक्टर गोपाल गुरुङको मङ्गोलवाद दर्शनको कारणले गर्दा यो स्थितिमा आइपुगेका छन्। त्यस कारणले गर्दा पछिल्लो घटना परिघटनाहरू जेनजीले गरिएको घटनाहरू हाम्रै फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले निकाल्नु भएको स्लोगन अथवा उहाँले भन्नुभएको कुराहरूलाई चाहिँ एजेन्डाहरूलाई लिएर भ्रष्टाचारीको अन्त्याउनुपर्छ, कालाबजारी निषेध हुनुपर्छ भन्ने जुन किसिमको अभिव्यक्तिहरू हाम्रै चाहिँ एजेन्डालाई उनीहरूले अगाडि बढाएर उनीहरू अग्रसर भएर चाहिँ यो कार्यनीतिलाई चाहिँ उनीहरूले अगाडि बढाएर चाहिँ अन्त्य गराएको अवस्था छ। त्यस कारणले गर्दा नेपालको समसामयिक घटनामा आधारित राजनीतिक बहसहरू गरिँदै गर्दाखेरि चाहिँ अहिलेका शासकहरू अत्तालिएको अवस्था छ। जो मान्छे पनि मर्नुभन्दा बौलाउनु नै बेस भने जस्तै यहाँका आर्य शासक वर्गहरूले अहिले मिडियामा विभिन्न स्टोनबाजी गरिरहेको अवस्था छ। यिनीहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई विभिन्न भिलेमहरू लगाइरहेको अवस्था छ। त्यस कारणले गर्दा हामीले हाम्रो जनताको सामु चाहिँ हाम्रो विचारहरू प्रष्ट लिएर हामी अगाडि बढिरहेको अवस्था छौँ।
पछिल्लो समय चाहिँ अब जुन जेनजी आन्दोलन भइसक्यो त्यस पछाडि चाहिँ नेपालमा विशेष गरी दुईटा मात्र झन्डा देख्न सकिरहेछौँ। एउटा चाहिँ अब तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको खुकुरी र तारा अङ्कित झन्डा भयो, एउटा चाहिँ नेपालको राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डा मात्र देखिराखिएको छ। अन्य अब मेन स्ट्रिम अब एक खालले मूलधारका राजनीतिक दल भन्निने विभिन्न खालका कङ्ग्रेस एमाले भन्ने माओवादी भन्ने राजनीतिक दलको झन्डाहरू चाहिँ कमै मात्र देखिराखिएको छ। के अब ती राजनीतिक दलहरूको अस्तित्व समाप्त भएको हो?
पक्कै पनि यो जेनजीको आन्दोलनबाट यिनीहरू दुलो पिठो भइसकेको अवस्था छ। अब पछिल्लो समयमा राष्ट्रवादी भनेर हाम्रै अनुहारका मान्छेहरूलाई यी खास आर्यहरूले चाहिँ प्रयोग गरिरहेको अवस्था छ। जस्तै उदाहरणको लागि हामीले हर्क सम्पाङलाई लिन सकिन्छ। हाम्रै एगेन्स्टमा उनीहरूले चाहिँ उठाएका पात्रहरू मात्र हुन्। वास्तवमा नेपालको राजनीतिकमा अब दुई धार भइसकेको अवस्था छ, एउटा आर्यहरूको र एउटा मङ्गोलहरूको। भविष्यमा दुईटा मात्र हुन्छ भनेर हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले उहाँले दर्शनमा पहिला नै भनिसक्नु भएको अवस्था हो। तर अहिलेको स्थिति पनि यही धारमा चाहिँ उभिएको कित्ताकाट भइसकेको छ। तर यिनीहरूले श्रम दम दण्ड भेदको अनुसारले उनीहरूले खस आर्यहरूले चाहिँ पहिला एक नम्बरमा हाम्रै अनुहारका मान्छेहरूलाई उनीहरूको अन्डरमा बस्ने मान्छेहरूलाई चाहिँ तयार गरिरहेको अवस्था छ। तर हाम्रो जनताहरूलाई म के भन्न चाहन्छु भने यही मिडिया मार्फतबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नको लागि हाम्रै अनुहारका मुकुन्ड बोकेर आउनेहरूदेखि चाहिँ सावधान हुनु आवश्यक छ। त्यस कारणले गर्दा हामी सबैले चाहिँ यो देशका माटोलाई बचाउने हो भने र अस्तित्व बचाउने हो भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई एकचोटि विचार मनन गरेर चाहिँ कुखुराको भाले चिन्हमा भोट हालेर चाहिँ हाम्रो मान्छेहरूलाई चाहिँ एकीकृत हुन चाहिँ आह्वान गर्न चाहन्छु।
मङ्गोल नेसनल अर्गनाइजेसनको एक खालले चर्चा परिचर्चाहरू बढिसके पश्चात चाहिँ अब नेपाली जनतामा, आम नागरिकहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनबारे केही अन्यलताहरू, केही दुविधाहरू, केही अस्पष्टताहरू व्याप्त छन्। जस्तै तपाईँहरूको सङ्गठनको नाम चाहिँ अङ्ग्रेजीमै मङ्गोल नेसनल अर्गनाइजेसन MNO भनेर राखिनुको कारण चाहिँ के हो, त्यसको पछाडिको कारण बताइदिनुहोस् न।
मङ्गोल नेसनल अर्गनाइजेसन यो भनेको हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलबाट निर्माण गरेर चाहिँ आउनुभएको हो र इन्टरनेसनल रूपमा पनि अब मङ्गोल भनेको के हो भन्ने कुरालाई चाहिँ स्पष्ट होस् भन्ने धारणाले हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ MNO भनेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ यसरी नामाकरण गर्दै आइराख्नु भएको छ। जुन किसिमको MNO भन्ने चिजलाई चाहिँ भद्रगोल जेलबाट जन्माएका हुन्, जुन किसिमका सङ्गठन हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षसम्म यहाँका खस आर्यहरूले चाहिँ दर्तै दिएन, किनकि मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यो देशको भूमिपुत्रहरू हुन्, यो देशका मालिकहरू हुन् र यो देशका मालिक भएको हुनाले उनीहरू आप्रवासी भएको हुनाले यिनीहरू चाहिँ मूलवासी भन्ने शब्दलाई डराएर उनीहरू मङ्गोल भन्ने अस्तित्व यिनीहरूले प्राप्त गर्यो भने हामीले जुन किसिमको खाइ पाइ आएको कुराहरूलाई चाहिँ यिनीहरूले घुमाउनु पर्ने हुन्छ, उनीहरूको अधिकार खोज्छ भन्ने हिसाबले चाहिँ यिनीहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनदेखि डराइरहेको अवस्था छ। त्यस कारणले गर्दा यिनीहरूले मङ्गोल भन्ने शब्द मङ्गोल नेसनल अर्गनाइजेसनलाई किन चाहिँ अङ्ग्रेजीमै राखियो भन्ने कुरालाई चाहिँ यसरी उनीहरूले चाहिँ खण्डन गरिरहेको अवस्था छ र हाम्रो मान्छेहरूले बुझ्न आवश्यकता छ कि मङ्गोल नेसनल अर्गनाइजेसन इन्टरनेसनल रूपमा पनि बुझ्न सकोस् र बुझोस् भन्ने मानसिकताले नै हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यही नाम राख्नु भएको छ।
तपाईँहरू अब धर्मनिरपेक्ष भनेको चाहिँ हाम्रो मुटु हो भनेर एक खालले आफ्नो नारा नै छ होइन, तपाईँहरूले त्यो नारा लगाउनुहुन्छ। त्यो लगाउँदै गर्दाखेरि फेरि तपाईँहरूले जुन भगवान बुद्धलाई चाहिँ डाक्टर गोपाल गुरुङसँगै कार्यक्रमहरूमा, सार्वजनिक कार्यक्रमहरूमा, औपचारिक कार्यक्रमहरूमा राख्नुहुन्छ, बुद्धलाई पनि गोपाल गुरुङसँगै राख्नुको कारण चाहिँ के हो त्यो पनि बताइदिनुहोस् न।
मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले बुद्धलाई सँगै राख्नुको कारण के हो त भन्दाखेरि बुद्धको विचार र मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको विचार चाहिँ एउटै एउटै भएको हुनाले चाहिँ उहाँले चाहिँ यो विचारलाई चाहिँ अग्रसरता दिँदै बुद्धको चाहिँ फिलोसोफीलाई अध्ययन गर्दै फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यसलाई नै चाहिँ निरन्तरता दिइराख्नु भएको छ र उहाँले जसरी चाहिँ बुद्धले चाहिँ भातृत्व, समानता, स्वतन्त्रताको नारा लिएको जस्तै हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले पनि लोकतन्त्र यो देशमा अपरिहार्य छ, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता सरकारको चाहिँ अनिवार्य रूपमा चाहिँ यहाँ हुनु आवश्यकता छ भनेर उहाँले चाहिँ उहाँको विचार मार्फतबाट चाहिँ आफ्नो विचारलाई प्रस्फुटन गर्दै अगाडि बढिरहेको अवस्था छ।
फेरि तपाईँहरूले चाहिँ के पनि भन्नुहुन्छ भने हामी चाहिँ हिन्दू होइनौँ, हिन्दू चाड मान्दैनौँ भन्नुहुन्छ। त्यही हिसाबले फेरि तपाईँहरूले दसैँ पनि बहिष्कार गर्नुहुन्छ, हिन्दूहरूको महान पर्व हो दसैँ त, महान चाड हो। अब तपाईँहरूले यो दसैँ बहिष्कार गरेर कालो टिका लगाउनुको कारण चाहिँ के हो त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
दसैँ हामी बहिष्कार गर्छौँ, तर बाहुन छेत्रीलाई चाहिँ हामीले दसैँ नमान भनेको होइन। जुन किसिमका हिजोको दिनमा उनीहरू इन्डियाबाट चाहिँ भाग्दै आउने बेलामा लिग्लीकोटमा सन् 1559मा चाहिँ उनीहरूले चाहिँ जुन किसिमका लिग्लीकोटका घले राजालाई ठुङ्ग्याइसकेपछि 1559 भदौ महिनाको 25 गतेको दिन मारियो। त्यसपछि असौजको 25 गतेको दिन विजय भयो भनेर विजय दशमी भनेर चाहिँ उनीहरूले चाहिँ हाम्रो मान्छेलाई मारिएर चाहिँ उनीहरूले मनाउँदै गरेको अवस्था हो। हामीले तिमीहरूलाई नमान भनेको होइन, तिमीहरू मान आफ्नो ठाउँमा छ, तर हाम्रो मान्छेलाई सचेत बनाउनको लागि हामीले दसैँ बहिष्कार गर्दै हामीले चाहिँ हाम्रो पुर्खा मारिएको दिनमा शोक मनाउनु पर्ने दिनमा हामी शोक मनाउँछौँ, तिमीहरू आफ्नो दसैँ मनाऊ भनेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ विरोध भन्दा पनि हामीले चाहिँ यसलाई चाहिँ बहिष्कृत गर्दै चाहिँ आइरहेको अवस्था छ। हामी मङ्गोलहरू हिन्दू होइन, हामी चाहिँ हिजोको दिनदेखि नै अब जन्मदेखि नै बुद्ध धर्मसँग सम्बन्धित भएको हुनाले चाहिँ हामीले चाहिँ बुद्ध धर्मलाई मात्र होइन, हामी धर्म निरपेक्ष चाहन्छौँ। किनकि धर्मनिरपेक्ष भइसकेपछि सबै धर्महरू सम्मान अधिकार पाउने भइसकेको अवस्था छ। त्यस कारणले गर्दा हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ धर्मनिरपेक्ष भन्नुको अर्थ नै सबै धर्मले चाहिँ सम्मान अधिकार पाउनुपर्छ भनेर चाहिँ यो दर्शनले देखाइरहेको अवस्था छ।
तपाईँहरूले अब दसैँ पनि बहिष्कार गर्नुहुन्छ, फेरि तिहार चाहिँ मान्नुहुन्छ। दीपावलीमा चाहिँ फेरि तपाईँहरूले काग तिहार एक खालले होइन, कुकुर तिहार, गाई लक्ष्मी पुज्ने, भाइटिका भन्दा अगाडिबाट नै केही दिन अगाडिबाट नै तपाईँहरूले चाहिँ अब जय मङ्गोल सांस्कृतिक अभियान भनेर सुरु गर्नुहुन्छ। तपाईँहरूले हिन्दूहरूको सबै चाडपर्वहरू बहिष्कार गरेर होइन तपाईँहरूको आफ्नो कस्तो खालको समाज निर्माण गर्न खोज्नु भएको अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कस्तो खालको संस्कार दिन खोज्नु भएको त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
मङ्गोल नेसनल अर्गनाइजेसनले जय मङ्गोल अभियान खेल्नुको कारण के हो त भन्दाखेरि यो देशका भूमिपुत्रहरूले जसरी चाहिँ तिहारमा गाई तिहार, गोरु तिहार अनि यो कुकुर तिहारहरू आउँछ नि, यो चाहिँ हिन्दूकरण गर्नको लागि यहाँका आर्यहरूले उनीहरूको चाडपर्व बनाउन खोजिएको छ। हिजोको कालखण्डदेखि नै हाम्रो धर्म संस्कार संस्कृतिमाथि चाहिँ उनीहरूले दावा बोलिएर उनीहरूले चाहिँ थिचोमिचो गरेर हाम्रो संस्कार संस्कृतिलाई चाहिँ उनीहरूको हो बनाउन खोजिएको छन्। त्यस कारणले गर्दा हाम्रो कुकुर तिहार पनि हाम्रो होइन, गोरु तिहार पनि हाम्रो होइन, लक्ष्मी पूजा पनि हाम्रो होइन, तर यिनीहरूले चाहिँ हिन्दूकरण गर्नको लागि मात्र गरिएको हो। त्यस कारणले गर्दा हामीले चाहिँ जय मङ्गोल अभियानबाट चाहिँ यो बलिहाङ पर्व चाहिँ हामीले चाहिँ खेल्दै आइरहेका अवस्था छौँ र भोलिका दिनमा पनि हामी जय मङ्गोल अभियानबाट नै यो देशका आमूल परिवर्तन गर्नको लागि र हाम्रो जनता सामु चाहिँ जानको लागि यो बाटो तयार निर्माण गरिएको अवस्था हो।
तपाईँहरूलाई फेरि के पनि एक खालको आरोप प्रत्यारोपहरू पाइन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब खस आर्य ब्राह्मण क्षेत्रीहरूलाई चाहिँ विरोध गर्छ, मङ्गोल नेसनल अर्गनाइजेसन भनेको नै ब्राह्मण क्षेत्री विरोधी राजनीतिक सङ्गठन हो भनिन्छ। के यो वास्तविकता अथवा यो यथार्थ हो?
वास्तवमा यो होइन, किनकि हामीले चाहिँ बाहुनवाद नीतिको चाहिँ अन्त्य गर्नुपर्छ भनेको हो। बाहुनवाद जस्तै हाम्रो पनि समाजमा तामाङ राई लिम्बूहरूको पनि हाम्रो समाजहरू समुदायहरू छन्, त्यस्ता तामाङ वादलाई पनि हामीले विरोध गर्छौँ, राईवादलाई पनि विरोध गर्छौँ, तर समग्र रूपमा बाहुनवाद चाहिँ हाम्रो चाहिँ यो देशमा जरो गाडिएको अवस्था छ। बाहुन क्षेत्रलाई गाली गलोज गरेको होइन हामीले, बाहुन क्षेत्री पनि यो देशमा रहनुपर्छ, हामी पनि रहनुपर्छ। हामी चाहिँ मानव अधिकार चाहन्छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनले चाहिँ हामी मात्र यहाँ पोसिने होइन, बाहुन क्षेत्री पनि समान रूपले चाहिँ बाँच्न पाउने अधिकारहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ तयार गरिरहेको अवस्था छ।
भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसन ब्राह्मण क्षेत्री विरोधी राजनीतिक सङ्गठन होइन भन्नुहुन्छ।
पक्कै पनि यो राजनीतिक सङ्गठन चाहिँ बाहुन क्षेत्री विरोधी चाहिँ कदापि होइन।
त्यसो भए तपाईँहरूलाई ब्राह्मण क्षेत्रीहरूले अथवा खस आर्यहरूले चाहिँ कहिलेबाट समर्थन गर्छ जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि यो जसरी हुन्छ इन्टरनेसनल रूपमा जुन किसिमको राजनीतिक ध्रुवीकरणहरू भइरहेको अवस्था छ, त्यस्तै 2025 देखि चाहिँ अब यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसन विकसित हुँदै आउँछ भनेर हाम्रो श्रद्धेय प्रेसिडेन्टज्यूले, अहिले वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेसीज्यूले भन्नुभएको जस्तै अब रात 2 गुणा दिन 4 गुणाको रूपमा रफ्तार रूपले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई समर्थन गर्दै आएका हाम्रो मूलवासी मङ्गोलहरू छन् र कतिपय चाहिँ बाहुन क्षेत्रीहरूले पनि खुलेर आम रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको भिजन बुझ्नेहरूले चाहिँ अहिले पनि समर्थन जनाउँदै आएको हामीले सोसल मिडियातिर पनि देख्न सकिन्छ। एकजना मोरङका एकजना थापा छेत्रीले पनि उसले समर्थन गरेको कुराहरू चाहिँ व्याप्त रूपमा भाइरल भएको कुरा तपाईँहरूले पनि देखिसक्नु भएको होला। तर विशेष गरेर भोलिको दिनमा यसै गरी बाहुन छेत्रीले पनि हामीलाई समर्थन जनाउँदै हामी पनि यही बाटोमा लाग्यो भने हामी पनि सेफ ल्यान्डिङ हुन्छ है भन्ने हिसाबले उनीहरूले समर्थन गर्दै आउने दिन अब बिस्तारै बढ्दै गइरहेको अवस्था छ।
तपाईँले भन्नुभयो दिन दोगुना रात चौगुनाको दरले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको वृद्धि दर चाहिँ तीव्र रूपमा भइराखेको छ भन्दै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको पनि 36 वर्ष भयो होइन। त्यो लामो पिरियड हुँदा पनि मङ्गोल नेसनल अर्गनाइजेसनले जित्न सकेको छैन अथवा सदनमा सरकारमा पुग्न सकेको छैन। अब मङ्गोल नेसनल अर्गनाइजेसन सदनमा सरकारमा चाहिँ कहिले पुग्छ त्यो पनि बताइदिनुहोस् न।
पक्कै पनि यो जनताको चासोको विषय हो। जब 36 वर्षसम्म पनि अहिले जित्न नसकेको स्थितिमा वर्तमान प्रेसिडेन्टज्यूले भन्नुभएको जस्तै अब सबै कुरा यो दर्शन र सिद्धान्तको फलोअप गर्दै गर्दाखेरि उहाँले भन्नुभएको कुरा र यहाँ डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको कुराहरू मेल खाँदै आइरहेको अवस्था छ। पक्कै पनि अब आउने निर्वाचनबाट चाहिँ पार्लियामेन्टमा पुग्छ भन्ने चाहिँ हामीलाई आशा गरिएको छ।
अब अलिकति विश्व राजनीतिको कुरा पनि गरौँ होइन। अहिले पछिल्लो समय विश्व राजनीतिलाई हेर्दा यो विश्व चाहिँ विकास र समृद्धिको बाटोमा लागेको देखिन्छ कि अहिले अब अस्तित्व विचारको लडाइँ माटोको लडाइँमा लागेको देखिन्छ? के देख्नुहुन्छ तपाईँको दृष्टिकोणले, त्यो बताइदिनुहोस् न।
विश्व राजनीतिकलाई हेर्ने हो भने मेन कुरो त के हो त भन्दाखेरि संसारमा चाहिँ आफ्नो देश बचाउनको लागि सङ्घर्ष गरिएको जुन किसिमको थियो, तर संसार कहाँबाट कहाँ पुगिसक्यो। नेपालमा चाहिँ हामी समुदायगत रूपमा चाहिँ लडिराख्नुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दा विश्वमा तिनै विश्वका चाहिँ नेताहरूले जुन गरिएको क्रान्तिहरू हेर्दाखेरि नेपालमा हामी चाहिँ शून्यतामा आइरहेको अवस्था छ। जब 2027 देखि जुन किसिमका ब्रिक्सको चाहिँ चाइना पावरफुल भएर चाहिँ विश्व सामु उदयमान हुन्छ, त्यसपछिदेखि चाहिँ नेपालमा पनि त्यही अनुसारले चाहिँ यहाँका राजनीतिकलाई चाहिँ हामीले अगाडि बढाउँदै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि चाइनाले जुन किसिमको ग्रिन सिग्नल दिएको अवस्था छ, त्यस कारणले गर्दाखेरि हामी पनि अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ चाइनाले ग्रिन सिग्नल दिएको छ।
त्यही अनुसारले हजुर,
तपाईँहरू चाहिँ अब यो चाइनाको ब्रिक्सको समर्थनमा उभिनुको कारण चाहिँ के हो त्यो पनि बताइदिनुहोस् न।
जबकि ब्रिक्सले चाहिँ जुन किसिमको अहिले जुन राजनीतिकहरू भइरहेको अवस्था छ, त्यसमा पनि अब जुन माटोको संरक्षण गर्नको लागि र विकास उन्मुख बनाउनको लागि संसारबाट अब कम्युनिस्टहरूको अन्त्य हुन जरुरी छ। त्यस कारणले गर्दा अब 2027 देखि सदाको लागि कम्युनिस्टहरू चाहिँ अन्त्य भएर जान्छ। त्यसपछि चाहिँ विकास उन्मुख र समृद्धिको लागि चाहिँ हाम्रो देश पनि अगाडि बढ्ने सम्भावना धेरै देखिन्छ।
अब पछिल्लो समय मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आफ्नो सङ्गठन वृद्धि विकास गर्नको लागि होइन, एक खालले सदन र सरकारमा पुग्नको लागि चाहिँ कस्तो खालको सङ्घर्षहरू गरिराखेको छ त्यो पनि बताइदिनुहोस् न।
अब हाम्रो देश नेपालमा भइरहेको जुन घटना परिघटनाहरू सबै सामु छर्लङ्गै छ। यहाँका खस आर्यहरू मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरूलाई सुनेर आतालिसकेको अवस्था छ। यिनीहरूले विभिन्न मिडियामा स्टोनबाजी गरिरहेको अवस्था छ। यिनीहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको नाम नलिकन अब यिनीहरू बाँच्न सक्ने स्थिति छैन। त्यस कारणले गर्दा यिनीहरूले चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनलाई गाली गलोज गरेर हुन्छ कि राम्रो कुरो गरेर हुन्छ कि जसरी हुन्छ हाम्रो कुरालाई चाहिँ उनीहरूको मुखमा नझुन्डाइकन उनीहरूको चाहिँ माना नपस्ने स्थितिमा आइसकेको अवस्था छ।
अब जुन एक खालको जेनजी आन्दोलन पश्चात सरकार ढल्यो, सरकार ढलिसके पछाडि अन्तरिम सरकार गठन भएको छ हैन। त्यस पश्चात चाहिँ निर्वाचन आयोगले पनि अब एक खालले निर्वाचन कार्यतालिकाहरू प्रकाशन गरिसकेको छ, बाहिर लिएर आइसकेको छ र फागुन 21 गते निर्वाचन घोषणा गरिसकेको छ। अब फागुन 21 गते सम्पन्न हुने संसदीय निर्वाचनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले भाग लिन्छ कि लिँदैन, तपाईँहरू कसरी जाँदै हुनुहुन्छ, चुनाव लड्नुहुन्छ कि लड्नुहुन्न तपाईँहरू, त्यो बताइदिनुहोस् न।
जब जेनजीको आन्दोलनले गर्दाखेरि जुन किसिमको सरकार गठन भएको छ, त्यसपछि फाल्गुन 21 गते जुन निर्वाचन उनीहरूले गर्न कोसिस गरिरहेको अवस्था छ, त्यसमा हामी चुनावमा भाग लिन्छौँ। किनकि मङ्गोल नेसनल अर्गनाइजेसन लोकतन्त्रवादी सङ्गठन हो। त्यस कारणले गर्दा हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले प्रष्ट रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको धारणा राखिदिनु भएको छ र उहाँको मङ्गोलवाद दर्शनमा लेखिएको छ हामी वैचारिक विचारबाट लडिन्छ। त्यस कारणले त वैचारिक विचारबाट लड्दै गर्दाखेरि लोकतन्त्रको चाहिँ हतियार भनेको नै चुनाव हो। चुनावको अभियानबाट हामी अगाडि बढ्नेको लागि चाहिँ हाम्रो श्रद्धेय प्रेसिडेन्ट र फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको मार्गनिर्देशनबाट हामी अगाडि बढिरहेको अवस्था छौँ र त्यस कारणले गर्दा हामी चाहिँ यो लोकतान्त्रिक पद्धतिलाई चाहिँ टेकेर हामी चाहिँ चुनावमा भाग लिएर हामी चाहिँ चुनावमा लड्नेछौँ।
तपाईँ पनि मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा आबद्ध भएर निकै नै सक्रिय राजनीति गरिराख्नु भएको छ होइन। अब तपाईँ चाहिँ कुन जिल्ला कुन क्षेत्रबाट उम्मेदवारी दिँदै हुनुहुन्छ भन्न मिल्छ भने बताइदिनुहोस् न।
अब मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको सदस्यको हिसाबले जुन ठाउँबाट पनि लड्न सकिन्थ्यो, तर म काभ्रे जिल्ला को भएको हुनाले चाहिँ काभ्रे जिल्ला क्षेत्र नम्बर 1 बाट चाहिँ प्रतिनिधि सभाको लागि म उम्मेदवार दिन तयार छु अहिले।
तपाईँ चाहिँ काभ्रे जिल्लाको क्षेत्र नम्बर 1 बाट आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ।
हजुर।
तपाईँ अब यो काभ्रे क्षेत्र नम्बर 1 वासी मतदाताहरूलाई चाहिँ कसरी भोट अपिल गर्नुहुन्छ अथवा किन चाहिँ तपाईँलाई भोट हाल्नुपर्छ त्यहाँका आम जनताहरूले?
जति पनि यहाँका खस आर्यहरूले 460 वर्षभन्दा यतादेखि खस आर्यहरूले चाहिँ यहाँ राज्य शासन गरिरहेको अवस्था छ, तर मङ्गोलको शासन सत्ता आइपुगेको छैन र त्यस कारणले गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको मुद्दाहरू, एजेन्डाहरू बुझ्न आवश्यकता छ। त्यस कारणले गर्दा म काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै एबिसी जुनसुकै पार्टी दल भए तापनि यिनीहरूले गरेको राजनीतिक र मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको राजनीतिक आकाश र पतालको फरक छ। त्यस कारणले गर्दा हामीले हाम्रो माटोको लागि लडिरहेको अवस्था छ। बाहुन छेत्री भनेको यो विदेशीहरू हुन्, यिनीहरूले हाम्रो देशलाई कहिले पनि यो विकास गर्नेतिर लाँदै लाँदैन। त्यस कारणले गर्दा विकास उन्मुख र विकास बनाउनको लागि, विकास गर्नको लागि, आफ्नो अस्तित्व प्राप्ति गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट हाल्नको लागि म अपिल गर्न चाहन्छु। किनकि मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो अस्तित्व नेपालको मूल संविधानमा चाहिँ मङ्गोल र मूलवासी भन्ने शब्दलाई चाहिँ नहटाएसम्म हामीले हाम्रो हक अधिकारहरू पाउँदैन। त्यस कारणले गर्दा उनीहरूले 2046 सालदेखि हामीलाई जनजाति बनाइदिएका छन् र 2072 साल असौज 3 गते जारी भएको संविधानमा हामीले लिखित रूपमा चाहिँ आदिवासी जनजाति बनाइदिएका छन्। उनीहरूको चाहिँ मानव अस्तित्व आर्य भनेर चाहिँ उनीहरू लेख्दै गर्दाखेरि हाम्रो पनि मङ्गोल भन्ने अस्तित्व नेपालको मूल संविधानमा लेख्नुपर्छ। त्यस कारणले गर्दा हामीले चाहिँ हाम्रो अस्तित्व प्राप्ति भइसकेपछि हाम्रो हक अधिकारहरू सुनिश्चित गर्न सकिन्छ। त्यस कारणले गर्दा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट हाल्नको लागि अपिल गर्न चाहन्छु।
अब भने हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। पछिल्लो समय मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा विभिन्न खालका व्यक्तिहरू जस्तै ब्राह्मण छेत्री नै मान्छेहरूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको नामै किटान गरेर उल्लेख गरेरै विभिन्न खालको आरोप प्रत्यारोप गरिराखेको छ। विभिन्न मान्छेहरूले जस्तै दुर्गा प्रसाईको कुराहरू भयो होइन, त्यस पछाडि भरत दाहालको कुराहरू भयो, त्यस पछाडि विभिन्न मान्छेहरूले धेरै मान्छेहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नाम उल्लेख गरिराखेको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
जब बत्ती निप्न लागेपछि चम्किलो बत्ती बल्छ भने जस्तै यहाँ खस आर्यबाट चाहिँ मङ्गोलको हातमा शासन सत्ता आउन लागेको स्थिति छ भन्ने कुरा हाम्रो श्रद्धेय प्रेसिडेन्टज्यूले भनिसक्नु भएको छ। त्यस कारणले गर्दा यिनीहरू बौलाएको अवस्था छन्। त्यस कारणले गर्दा यिनीहरूले जे पनि बोल्न सकिन्छ। त्यस कारणले गर्दा अब मङ्गोल नेसनल अर्गनाइजेसनका कुराहरूलाई मनन गरेर यो देशका मूलवासी मङ्गोलहरूको हक हित अधिकार चाहनुहुन्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुराको भालेलाई भोट हालेर समर्थन गरेर अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि यसपालि हेरेर चाहिँ हेर्नको लागि म अपिल गर्न चाहन्छु। र विशेष गरेर आम यो च्यानलबाट जति पनि हेरेर बस्नुहुने आम हाम्रा मङ्गोल समुदायहरूलाई के भन्न चाहन्छु भने अब मङ्गोल नेसनल अर्गनाइजेसनको अवधारणा र यसको चाहिँ मेनिफेस्टो यस्तो एजेन्डाहरूलाई चाहिँ बुझ्ने प्रयास गर्नुहोस्, यही भन्न चाहन्छु।
महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय मङ्गोल।